गुलियो चिनीको तितो कथा। कुनै समय निर्यात गर्न समेत सक्षम भइसकेको नेपाल पछिल्लो समय चिनीको अभावले रन्थनिएको छ। नेपालमा करिब एक दर्जन चिनी उद्योग दर्ता रहे पनि अधिकांश घिटी घिटीको अवस्थामा पुगेका छन्। दशैं तिहार जस्ता ठूला चाडपर्वमा चिनीको अत्याधिक खपत हुने गर्छ। हुन त पछिल्लो समय चिनी मात्र होइन, लगभग सबै पदार्थको मूल्य आकाशिएको छ। तर दुःख बिर्सिएर रमाउनु पर्ने चाडबाडको समयमा चिनीको गुलियो स्वादको सट्टा तितो व्यथाले पिरोलेको छ। छिमेकी मुलुक भारतमा प्रति किलो चिनी नेपाली 65 रुपियाँमा पाइन्छ। भारतसँग सीमा जोडिएका नेपालीहरूले समेत 70 रुपियाँमा चिनी खरिद गरिरहेका छन्। तर यही चिनी राजधानी काठमाडौँ आइपुग्दा 115 रुपियाँ पुगेको छ। व्यापारीले चिनी लुकाउन सुरु गर्दा अभाव पनि सुरु भएको कतिपयले गुनासो गरेका छन्। भारतले उत्पादनमा कमी आउँदा चिनी निर्यातमा रोक लगाएसँगै नेपालमा आयातमा समस्या देखिएको छ। नेपालमा भारत, ब्राजिल र पाकिस्तानबाट चिनी आयात हुने गरेको छ। दशैं तिहारमा चिनीको मूल्य 150 रुपियाँ पुग्ने छाँटकाँट छ। उद्योगीहरूले औद्योगिक प्रयोजनको लागि पनि आयात गर्न नचाहेको महँगो मूल्यको चिनी उपभोक्तालाई बिक्री गर्ने प्रयोजनमा ल्याउने तयारी गरिएको छ। यसअघि महँगो भएकै कारण सरकार सम्बद्ध निकाय अर्थात् साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ल्याउन खोजेका थिएनन्। सरकार सम्बद्ध निकायले चिनी आयात गर्न नचाहेपछि सरकारले औद्योगिक प्रयोजनको लागि आयात गर्न सूचना निकालेको थियो। त्यसमा 9 निजी कम्पनीले इच्छा देखाए पनि आयात गर्दा महँगो पर्ने देखिएपछि उनीहरू समेत हच्किएका थिए। नेपालमा एक वर्षमा 2,75,000 मेट्रिक टनको चिनी खपत हुने सरकारी तथ्याङ्क छ। देशमा हरेक वर्ष खपत हुने चिनीको अवस्थाबारे साल ट्रेडिङले सरकारलाई जानकारी दिने गरेको छ। गत वर्ष उसले 10,000 मेट्रिक टन चिनी आयात गर्न अनुमति पाएको थियो, तर काठमाडौँ आइपुग्दा नै 165 रुपियाँ पर्ने देखिएपछि चिनी आयात गर्न सकिएको थिएन। किसानहरू उखु खेतीबाट पलायन हुन थालेपछि चिनी उद्योगको भविष्य पनि सङ्कटमा पर्दै गएको छ। उखु किसानले करोडौंको भुक्तानी पाउन पटक पटक आन्दोलनमा उत्रनु परेको तितो यथार्थ छर्लङ्ग छ। सरकारले तोकेको समर्थन मूल्यले किसानको रोजीरोटी नचल्ने देखिएपछि उनीहरू विकल्पको खोजीमा छन्। गत वर्ष उखुको समर्थन मूल्य प्रति क्विन्टल 565 रुपियाँ उद्योगले र 70 रुपियाँ सरकारले अनुदान दिने निर्णय गरेको थियो। देशमा 1,75,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको जनाइएको छ। सरकारले किसानको भन्दा व्यापारी पोस्ने नीतिका कारण देशमा चिनीको आयातको अवस्था चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। उखु किसान र उद्योगीको संरक्षण गर्न सके देशभित्रै उत्पादन हुने उखुले चिनीको माग धान्न सक्ने सरकारी अधिकारीकै दावी छ।
उपभोक्ताले अहिले पनि चिनी 42 रुपियाँमा इन्डियामा पाउँछन्। हाम्रो देशमा 30% कस्टम ड्युटी र 13% भ्याट, अर्को 5% अन्तशुल्क उहाँको। यसले गर्दाखेरि ल्याउन सकिने अवस्था छैन। यो त यो वर्ष गत वर्ष मात्रै 30% बढेको, योभन्दा अगाडि वर्षभन्दा 40% थियो। हामीले पनि बारम्बार भनेका छौँ, यदि नेपालमा सम्पूर्ण उत्पादित चिनीले नेपाल राज्यभरका उपभोक्तालाई पुग्छ भने कस्टम ड्युटी जति राख्दा पनि भयो। नेपालको भनौँ न उखु किसान, नेपालमा चिनीमा लगानी भएको उद्योगहरूको संरक्षण राज्यले गर्नै पर्छ यदि उत्पादन भएको चिनीले पुग्छ। तर उत्पादनले नपुग्ने भएपछि बाँकी चिनी ल्याउनलाई चाहिँ कमसेकम यति ठुलो कस्टम ड्युटी भ्याट राखेर गर्दाखेरि त्यो आउने अवस्थै भएन, त्यो ल्याउन सकिने अवस्थै देखिएन। यो चाहिँ बारम्बार हामीले सम्बन्धित निकाय मन्त्रालयमा जानकारी गराएका छौँ र गत वर्षको हामीले पनि भन्यौँ करिब करिब हाम्रो कस्टम ड्युटी र इन्टरनेसनल मार्केटको हेर्दाखेरि करिब करिब 40 रुपियाँभन्दा बढी त राज्यलाई नै जान्छ एक किलोमा है, त्यो अवस्था पनि देखिएको थियो। अहिले पनि हामीले हेऱ्यौँ भने यो करिब करिब यो डेटमा हेऱ्यो भने करिब 34-35 रुपियाँ प्रति किलो राज्यलाई नै जाने अवस्था पनि छ भ्याट र कस्टम ड्युटी गरेर हो। अब राज्य कस्टम ड्युटी यो भइरहेको छ। अब नेपालमा नपुग्ने चिनीलाई कमसेकम 40-50 हजार क्वान्टिटी तोकेर कस्टम ड्युटी अलिकति छुट दिएर सहुलियतमा दिएर ल्यायो भने चाहिँ यसको समस्या समाधान हुन्छ। नभए यही कस्टम ड्युटी भइरहेको, यही किसिमको भ्याट लागू भइरहेको भने चाहिँ र इन्टरनेसनल मार्केटमा यो भइरहेको भने कसैले चिनी यो कसैले पनि यो भनौँ न यो बाँकी भएको त्यो 25,000 ल्याउन नसकेको कारण हामीलाई यही जस्तो लाग्छ। र दोस्रोचोटि सूचना निक्लेको छ निजी क्षेत्रको लागि पनि, दोस्रोचोटि पनि कसैले यो कस्टम ड्युटी हात दिएर ल्याउन सक्ने अवस्था छ जस्तो चाहिँ लाग्दैन मलाई।
उद्योगलाई चाहिने जति उखु नहुँदा र क्षमता अनुसार उद्योग चलाउन नपाउँदा करोडौं रुपियाँ नोक्सानी हुने गरेको उद्योगीको दाबी छ। उद्योगले समयमै किसानलाई भुक्तानी दिन नसक्दा उखु बाली छोडेर किसान केरा खेती र अन्य नगदे बालीतिर आकर्षित भएका छन्। नेपालमा लाखौं सङ्ख्यामा रहेका उखु किसान उन्नत जातको बिउ, मल र प्रविधिको अभावका कारण पेसा परिवर्तन गर्न बाध्य भएका छन्। न त सरकार उखु किसानको पक्षमा देखिएको छ, न त उद्योगीले पर्याप्त चिनी उत्पादन गर्न नै सकेका छन्। किसान र उद्योगी भन्दा पनि चिनी निर्यात गर्ने बिचौलिया हाबी हुँदा सङ्कट झनै चुलिँदै गएको प्रष्टै छ। त्यसैले देशमा पर्याप्त उखु उत्पादन हुने वातावरण सरकारले निर्माण गर्नुपर्ने देखिन्छ। उखु चिनी उद्योग र किसान बीच चुलिएको समस्याको समाधानमा तिनै तहका सरकार लाग्ने हो भने गुलियो चिनीको तितो कथाको अन्त्य हुन्थ्यो कि?